म चाहिँ कस्तो थियो भने म धेरै लामो टाइमसम्म ममसँगै लाइक एउटै बेड सेयर गरेर सुत्थेँ कि, लाइक हुन्छ नि ममसँगै सँगै सुतिरहेको बानी। अनि अहिले के टाइम भयो म एक्लै रुममा एक्लै छु, त्यसले त्यो टाइममा यो फेजमा चाहिँ अनि कहिलेकाहीँ अब त्यो डराएर पनि काम छैन नि त। अनि सो यस्तो केही आवाजहरू सुनिहाल्यो भने पनि आफूले आफूलाई अब चित्त बुझाउँछु, लाइक के होला होइन होला भनेर टाइपले जस्तो गरेर चाहिँ।
हरर मुभीहरू हुन्छ नि, थ्रिलरहरू चाहिँ कतिको हेर्ने गर्नुभएको छ
एक्लै हेर्न चाहिँ डर लाग्छ मलाई, डर लाग्छ नै यस्तो चिजहरूमा। अनि फिल्महरू पनि हेर्न पनि डर लाग्छ। साथीहरू त्यस्तो त्यस्तो भयो भने चाहिँ हेरिन्छ, नभए चाहिँ डर लाग्छ नै मलाई।
तपाईँलाई चाहिँ? हरर मुभीहरू
अभियसली त्यो त डर लागि नै हाल्छ, तर त्यस्तो धेरै पनि डर लाग्दैन, तर जे अलिअलि डर लाग्छ।
त्यही भएर पनि यो कन्टेन्टले चाहिँ मलाई 2 दिनसम्म लिटरली म सुत्नै डराएको थिएँ कि,
एक्लै चाहिँ हेर्दैन म पनि।
ट्रमाटाइज नै हुनुभयो।
एकदमै ट्रमा भएको थियो मलाई चाहिँ।
कन्टेन्ट अलिकति त्यस्तै त्यस्तै छ, सबैलाई त्यो हुन्छ।
सो अरू हन्टेड स्टोरिजहरू चाहिँ के के सुन्नु भएको छ? किनभने हामी त सुनिन्छ नेपालमा त अझ विशेष गरी धेरै सुनिन्छ होइन, राँके भूतदेखि लिएर कति धेरै कुराहरू हुन्छ, आत्माहरू उठ्छन् रे, भूतले मासु चोर्नेदेखि लिएर कुराहरू केही छ अहिलेसम्म? सानो बेलामा नि, अझ धेरै सानो बेलामा त साथी साथी बसेर पनि कति धेरै स्टोरिजहरू भनिन्थ्यो नि त होइन, कुनै स्टोरिज त्यस्तो याद छ तपाईँलाई सुनेका?
मैले अहिले पनि भने, मैले आँखाले देखेको चाहिँ के पनि छैन अहिलेसम्म त्यस्तो होइन, तर इभन आफ्नै ममबाट पनि त्यो कुराहरू सुनिरहेको हुन्छ। दाइले पनि अस्ति घर बाहिर नै यस्तो भयो भनेर आयो होइन, त्यो कुराहरू चाहिँ सुन्छ, आफैले चाहिँ फेस गरेको छैन। तर एउटा एक्सपिरियन्स चाहिँ हामी यही मोदीबेनी फिल्म सुटिङ गर्न जाँदाखेरि जुन रियल घटना भएको स्थानमा नै गएर हामीले सुटिङ गरेको थियौँ, त्यही ठाउँमा जुन ठाउँमा त्यो घटना घटेको थियो त्यही ठाउँमै गएर सुटिङ गरेको थियौँ। अनि अब कस्तो भयो भने त्यो मेन्टल्ली नै अगाडिदेखि नै यो ठाउँमा यस्तो भएको रे भनेर अब त्यो दिमाग गइरहेको थियो होइन। सबैभन्दा डर लागेको पार्ट चाहिँ त्यहाँ गएर सुटिङ गर्न कसरी भन्ने भएको थियो कि
होइन, त्यो त्यो पनि भएको थियो, त्यस्तो घटना पनि भएको थियो, सेटमै भएको थियो।
सेटमा। ए
हामीले चाहिँ कसैलाई सेयरिङ गरेनौँ होइन, तर त्यो हामी जुन ठाउँमा चाहिँ त्यो घटना हुन्थ्यो त्यहीँ नै जुन रियल ठाउँमै गएर सुट गर्दाखेरि त्यो फिल भएको थियो क्या हामीलाई पनि। त्यो भूतप्रेत हामी एक दुईजनालाई थाहा छ होइन, तर त्यो फिल भएको थियो।
सुटिङमा अब सबै डराउँछ भनेर।
डराउँछ भनेर हामीले नभने हो, तर त्यो भएको थियो, त्यो रियलमा पनि भएको थियो।
अनि त्यो ठाउँमा लिटरली त्यो ठाउँमा चाहिँ अब जो बस्नुहुन्थ्यो त्यहाँ एक दुईजना मान्छेहरू, उहाँहरूले चाहिँ फेरि झन् यस्तो स्क्यारी स्टोरीहरू सुनाइदिनु भयो कि यो ठाउँमा त यस्तो पनि हुन्छ भन्ने टाइपले होइन। अनि त्यो चिजले चाहिँ हामीलाई सुटिङ गर्नलाई चाहिँ एकदमै एकदमै हामी 3-4 दिन चाहिँ सबै युनिट, त्यही भएर त्यो पार्ट चाहिँ हामीले सबैभन्दा फिल्मको एन्डमा सुटिङ गरेका थियौँ ताकि अरू चिजलाई पनि डिस्टर्ब नहोस् भनेर। अनि एकदमै प्रिपेयर भएर सबैजना बिहानदेखि नै, फेरि राति सुटिङ गर्नुपर्ने होइन, अनि बिहानदेखि नै सबैजना मेन्टली नै प्रिपेयर भएर सबैजना सँगै बसेर त्यसरी त्यसरी गरेको थियौँ चाहिँ।
सो नेपालको फिल्मी इतिहास हेर्ने हो भने एक्सन मुभीले, रोमान्टिक फिल्मले स्थान पाइरहेको देखिएको छ होइन। अब हरर थ्रिलरको कुरा गर्ने भने हालसालै मात्र अब त्यति धेरै थ्रिलर पनि होइन, तर बोक्सीको घरले अलिकति ख्याति कमायो होइन। अब एउटा ट्रेन्ड सेट पनि भइरहेको हुन्छ कि, जस्तै एउटा फिल्म चलिरहेको बेलामा त्यस्तै खालको स्टोरी पनि आइरहेको हो कि भन्ने खालको मान्छेको एउटा कन्सेप्सन पनि बसिरहेको हुन्छ क्या। त्यो बेलामा मोदी बेनीले चाहिँ न बोक्सीको घरलाई पो टक्कर दिन आइरहेको हो कि भन्ने एउटा कन्सेप्ट पनि जान सक्छ नि त। के भन्नुहुन्छ यस विषयमा चाहिँ, डिफ्रेन्ट छ कि सेम छ कि होइन, या फेरि ट्रेन्डमै जाउँ कि भन्ने एउटा सोच के छ त्यो फिल्मलाई चाहिँ लिएर चाहिँ?
अब कम्पेरिजनको हिसाबले बोक्सीको घर रिलिज हुनुभन्दा अगाडि नै हामी सुटिङ सेटमा गइसकेको थियौँ। त्यो विषयमा चाहिँ अब बोक्सीको घरको कन्टेन्टदेखि लिएर हामीलाई त्यो केही पनि थाहा थिएन त्यो विषयमा, सो त्यसमा कम्पेयर गर्ने कुरा केही पनि थिएन। र अब ट्रेन्ड त अब समयअनुसार चलि नै रहेको हुन्छ होइन, कसले के मन पराउनुहुन्छ भन्ने कुरा। अब अहिले I think बोक्सीको घरको रेफरेन्स लिँदाखेरि त्यो चलचित्र पछि पनि फरक फरक किसिमका चलचित्रहरू आइरहेछन् र अब यो कन्टेन्टमा फेरि एकचोटि आउँदाखेरि चाहिँ डेफिनेटली रिफ्रेसिङ त लाग्छ नै, तर कतै पनि त्यो बोक्सीको घर र हाम्रो कन्टेन्टमा चाहिँ कतै पनि त्यो कम्पेरिजन गर्ने त्यस्तो हुनै छैन, किनभने अब कम्पिट गर्न आउने त्यस्तो केही मेटेरियल्स नै छैन, because हाम्रो सुटिङ कम्प्लिट भइसक्दा बोक्सीको घर रिलिज भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ कतै रिलेट केही पनि त्यो हुने कतै नै छैन।
जसरी स्टोरीको पक्षमा छ नि होइन, सुपर नेचुरल फिल्मको कुरा छ होइन, त्यसको नेगेटिभ एनर्जीले चाहिँ कतै मोदी बेनीलाई ह्याम्पर त गर्ने होइन?
मलाई लाग्छ बिल्कुलै गर्दैन, किनभने एउटा रियल स्टोरीमा हामी रियल कन्टेन्टलाई लिएर त्यो भित्र बसेर हामीले काम गरेर हुन्छौँ होइन। मलाई लाग्छ त्यसले कुनै पनि इफेक्ट गर्दैन जस्तो लाग्छ, किनभने त्यो रियल घटना हो जो चाहिँ नेपालको विभिन्न ठाउँमा घट्ने घटना हो।
त्यो कारणले गर्दाखेरि त्यसमा इनर्जी पावर यो एउटा त्यो त्यस्तो छैन। जे होस् यो चिजले अझ चाहिँ तपाईँको अडियन्सलाई चाहिँ एक्साइटेड गर्छ होइन, अडियन्सलाई छुन्छ, विभिन्न ठाउँमा घट्ने घटना हो यो चाहिँ। त्यो कारणले गर्दा मलाई लाग्छ त्यसले त्यस्तो नेगेटिभहरू गर्दैन, एकदम बिल्कुलै गर्दैन।
वर्षा चाहिँ तपाईँको त्यो लास्टमा हुन्छ नि लुक्सले नआए पनि काहीँ न काहीँ चन्द्रमुखीवाला पनि आइरहेको थियो होइन, कतिको रिलेट गर्नुभयो चन्द्रमुखीसँग आफूलाई?
त्यो त कतै पनि सोचेन मैले हजुर।
न कहीँ न कहीँ कतै न कतै भूतप्रेत पो चढिरह्यो कि भन्ने खालको हुन पनि सक्छ नि त होइन। अब किनभने त्यो त लास्टमा अब तपाईँले कति धेरै सस्पेन्स छ भन्नुभयो, तर कति धेरै कुराहरू दर्शकले अनुमान लाएर पनि हेर्न जानु हुनसक्छ होइन। तर धेरै पछाडिलाई वर्षालाई चाहिँ हलमा दर्शकहरू हेर्न आउनु होला कि नहोला, तपाईँलाई चाहिँ के लाग्छ?
लाग्छ भन्दा पनि I wish हेर्न आइदिए हुन्थ्यो भन्ने नै छ मनमा होइन। अब मलाई हेर्न भन्दा पनि मलाई त अब अहिलेसम्म यो मेरो यो 10th year हो, सो त्यसले गर्दाखेरि 10औँ वर्षसम्म पनि काम गर्ने ऊर्जा दिएकै अडियन्सहरूको सपोर्टले गर्दाखेरि हो होइन। सबैजनाको एप्रिसिएसन, जुन एउटा कमेन्ट्स नेगेटिभ पोजिटिभ जेसुकै होस्, त्यसले नै मलाई यहाँसम्म लिएर आइरहेको छ। तर अब एज इन टिमको हिसाबले चाहिँ केही नयाँ टिम भए तापनि फरक तरिकाले अगाडि बढ्नु भएको छ। र मैले अस्ति पनि मेन्सन गरेको थिएँ, हाम्रो टिम फेरि यति एनर्जेटिक, यति पोजिटिभ माइन्डसेटले आउनु भएको छ कि नयाँ भए पनि उहाँहरू चाहिँ लाग्दैन कि उहाँहरू खटेको देखेर मलाई डर लागिसक्यो, मलाई प्रेसर फिल भइरहेछ कि म यता छक्का पञ्चाको सुटिङमा छु होइन, यता फिल्म रिलिज हुनलाई अब लगभग हाम्रो 15-16 दिन मात्रै छ, तर उहाँहरूको एनर्जी, उहाँहरू खटेको देखेर प्रड्युसर्सहरू, डिरेक्टरहरू त्यो गरे देखेर मलाई प्रेसर फिल भइसक्यो। म आफैलाई चाहिँ मेरो चाहिँ अब कहिले के गर्नुपर्ने भन्ने टाइपको त्यो भइसकेको छ कि। सो यति धेरै मेहनत उहाँहरूले चाहिँ एउटा आफ्नो प्रडक्टलाई गर्नुलाई अगाडि बढिरहनु भएको छ। उहाँको पनि इक्वल्ली यति धेरै मेहनत छ। मैले उहाँलाई भेटेको दिनदेखि आजको दिनसम्म म राम्रोसँग सुतेँ भनेर थाहा छैन मलाई, because जहिले पनि सुत्दाखेरि निन्द्रै लागेन भनेर भन्नुहुन्छ, किन भनेर भन्दाखेरि फिल्मको टेन्सन भन्नुहुन्छ कि उहाँले। सो यति धेरै कन्सर्न र यति धेरै चिन्ता हुन्छ नि एउटा आफ्नो करियर, आफ्नो कामप्रति, त्यो देख्दाखेरि चाहिँ मलाई I hope सबैजनाले एकदमै सपोर्ट, यो फिल्मले सपोर्ट पाउँछ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ? किनभने तपाईँ त नयाँ नाम, नयाँ अनुहार होइन, दर्शकलाई अझ लोभ्याउनको लागि केही समय लाग्छ पनि होला अझै होइन, के लाग्छ तपाईँलाई?
होइन, मलाई त अब यो वर्ष त अझ म्याक्सिमम् धेरैजना नयाँ अनुहारहरू आउनु भएको छ, त्यो मध्येमा म पनि एउटा नयाँ अनुहारै हो। मैले चाहिँ मेरो तर्फबाट जुन तरिकाले मधुबनी क्यारेक्टर, जुन तरिकाले मधुबनी फिल्ममा म आफूलाई प्रेजेन्ट गरेको छु, त्यो चाहिँ मलाई लाग्छ अभियसली अडियन्सलाई टच हुन्छ होला होइन। म क्यारेक्टर, उहाँहरूले मेरो क्यारेक्टरलाई मन पराइदिनु हुनेछ। यदि सबै कुराहरू राम्रो भयो, फिल्म राम्रोसँग भयो भने मलाई लाग्छ फर्स्ट फिल्मबाटै केही न केही माया चाहिँ पाउँछ जस्तो लाग्छ। त्यो चाहिँ अपेक्षा पनि छ। अब त्यो त सबैजना मिडियाहरूको पनि हात हुन्छ होइन, तपाईँहरूले ठुलो साथ सपोर्ट दिनु होला, त्यही नै भन्न चाहन्छु। I think यदि फिल्म हेर्ने दर्शकलाई चाहिँ क्यारेक्टर छुन्छ जस्तो लाग्छ मेरो क्यारेक्टर।
अब फिल्मको आज ट्रेलर रिलिज भइसकेको छ होइन, अब प्रमोसनमा हिँड्न बाँकी नै छ। चलचित्रको बारेमा विशेष अरू थप कुराकानी अरू पत्रकारहरूसँग अवश्य पनि हुन्छ होइन। Thank you so much तपाईँहरूको
Thank you
Thank you so much तपाईँलाई।
भइसकेको छ। मोदीबेनीको गीतले त धेरै नै हुन्छ नि ख्याति कमाइसकेको थियो, गीतले गर्दा दुवैजनाको जोडीलाई एकदम धेरै रुचाइएको पनि थियो होइन, तर गीतमा त्यति धेरै रोमान्स थियो, ट्रेलर हेर्दाखेरि अब हुन्छ नि कहाँ आकाश पातालको फरक भेटियो होइन। पहिला त्यस विषयमा नै जाऊँ न एकचोटि, त्यसबाटै कुरा गरौँ न।
अब फिल्म हेरेपछि झन् के हो के हो भन्ने हुनसक्छ होइन, किनभने ट्रेलर र फिल्म, ट्रेलर र गीतमा देखिएको धेरै चिजहरू चाहिँ फिल्मको लगभग भनौँ न 40% जस्तो मात्रै हो विषयवस्तुको हिसाबले।
यहाँबाट
अझै धेरै कुराहरू छ फिल्मभित्र, अझै धेरै इन्ट्रेस्टिङ चिजहरू छ। जसरी गीत हेरिसकेपछि हजुरले भने जस्तो ट्रेलर हेर्दाखेरि त कस्तो अनएक्सपेक्टेड लाग्यो भन्नुभयो, ट्रेलर हेरिसकेपछि फिल्म हेर्दा पनि त्यस्तै नै अनएक्सपेक्टेड नै फिल हुन्छ। मैले अघि पनि मेन्सन गरेको थिएँ, फिल्मभित्र यस्तो यस्तो चिजहरू छ जसले चाहिँ धेरै नै डिस्टर्ब गर्छ होइन, र त्यो डिस्टर्बिङ पार्टहरू नै I think अडियन्सहरूलाई छुने चिज हो। हलबाट निस्किसकेपछि डेफिनेटली मान्छे अडियन्सहरूलाई चाहिँ जस सोच्न बाध्य बनाउँछ धेरै कुराहरू, मलाई पनि बाध्य बनायो। As an script, as an actor मैले फर्स्ट टाइम स्क्रिप्ट पढ्दाखेरि मैले भनेको थिएँ लाइक म 2 दिन लिटरली म सुतेको थिइनँ कि मलाई त्यस्तो डिस्टर्ब गराएको थियो त्यो पार्टले। सो यही चिजले गर्दाखेरि नै म एकदमै अट्र्याक्ट भएको हो टिमप्रति पनि, र यस्तो विषयवस्तु उहाँहरूले एउटा फिल्मको थ्रु देखाउनु खोज्नु भएको छ यत्रो रिस्क लिएर।
र एकदमै फ्रेस कन्टेन्टलाई अगाडि लिएर आउनु भएको छ। सो यसको लागि चाहिँ म मोदीबेनी सम्पूर्ण टिमलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्छु।
यता अझ छुट्टै खुसी होला, छुट्टै चमक होला होइन, नायक अब चाहिँ नायक भएँ जस्तो लागिरहेको छ कि छैन?
त्यस्तो नायक भए जस्तो लागिरहेको थियो त्यस्तो छैन। मेरो चाहिँ अब डेब्यु भएको कारणले गर्दाखेरि अब अलिकति आफ्नो तर्फबाट अलिकति राम्रो गरेको छु भन्ने चाहिँ होप छ, तर अब त्यो नायकै बनिसकेँ त्यो भन्ने चाहिँ त्यस्तो छैन। जस आफ्नो तर्फबाट एउटा क्यारेक्टर चाहिँ राम्रोसँग निर्वाह गरेको छु जस्तो चाहिँ लाग्छ। अब त्यसलाई दर्शकले कसरी बुझिदिनुहुन्छ त्यही नै हो।
सो ट्रेलरमा हेर्दाखेरि तपाईँमा कहीँबाट त सुपर नेचुरल पावर पनि आइरहेको छ, किनभने दुईजनालाई एकैताले घाँटी समातिरहनु भएको छ होइन, त्यो केही खोल्न मिल्छ?
खोल्न मिल्ने चिज भनेको चाहिँ अब त्यही हो, अलिकति सुपर नेचुरल चिजहरू छ डेफिनेटली फिल्ममा, जुन चाहिँ अब हामीले अहिले सुन्दाखेरि चाहिँ यस्तो पनि हुन्छ भने जस्तो लाग्छ, तर त्यो भएकै घटनाहरूलाई नै लिएर चाहिँ फिल्म बनाएको हो। सो त्यो पार्ट गर्नु नै मेरो लागि एकदमै ठुलो च्यालेन्ज थियो होइन। र म अलिकति डाउटफुल पनि थिएँ त्यो क्यारेक्टर मैले त्यसरी पोर्ट्रे गर्न सक्छु कि सक्दिनँ, किनभने आम जीवनमा नै मान्छेहरूले नपत्याउने क्यारेक्टर हो, फिल्ममा पत्याउला त भने जस्तो मलाई लागेको थियो। तर अहिले ट्रेलर हेर्दाखेरि चाहिँ धन्न गरेछु भने जस्तो फिल भयो।
सो भूत प्रेतमा यो आत्मा भन्ने कुरामा होइन, त्यस्तोमा कतिको विश्वास गर्नुहुन्छ तपाईँले चाहिँ?
मैले त्यस्तो केही पनि अहिलेसम्म फेस गरेको छैन, टचवुड। एकदम भगवान् मान्छु, भगवान्प्रति ठुलो आस्था छ, तर सुनेका चिजहरू छन् जुन चिजले चाहिँ धेरैजनाको एक्सपिरियन्सहरूबाट धेरै कुराहरू सुनिएको छ, तर आफूले अहिलेसम्म फेस गरेको चाहिँ छैन। तर त्यो एक्सपिरियन्सहरू चाहिँ दिमागमा कहिलेकाहीँ हिट गरिरहन्छ नि, कहिलेकाहीँ एक्लै बस्दा, अँध्यारोमा बस्दा त्यस्तो टाइममा चाहिँ डर यस्तो हुन्छ कि बा भन्ने टाइप एउटा डर चाहिँ भइरहन्छ, तर त्यस्तो फिल चाहिँ गरेको छैन अहिलेसम्म।
तपाईँले चाहिँ यो सुपर नेचुरल बिइङ्सहरूमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
होइन, म त एकदमै बिलिभ गर्छु, किनभने मैले धेरै एक्सपिरियन्सहरू लिएको छु है। त्यो कारणले गर्दा भूत प्रेत यो आत्मा यो हुन्छ जस्तो लाग्छ क्या, किनभने मैले चाहिँ एक्सपिरियन्स गरिसकेको छु क्या यो चिजको। मैले एकदमै रियल लाइफमै मैले यो चिजहरू चाहिँ भोगिसकेको छु, देखिसकेको छु।
ए हो,
त्यो कारणले गर्दाखेरि चाहिँ अभियसली छ, एकदमै छ।
भूत प्रेत नदेखि पनि कहिले काहीँ हुन्छ नि केही आवाज, राति सुत्ने बेलामा केही आवाजहरू आइरहेको हुन्छ होइन, त्यस्तो चाहिँ फेस गर्नु भएको छ कि छैन तपाईँले? न भूत छ कि क्या हो भन्ने खालको फेज चाहिँ?
त्यस्तो चाहिँ फेस गरेको छैन, तर टाइम एन्ड अगेन त्यो के भन्छ त्यसलाई ऐठन हुनुहुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ टाइम एन्ड अगेन भइरहन्छ। अनि म चाहिँ कस्तो थियो भने म धेरै लामो टाइमसम्म ममसँगै लाइक एउटै बेड सेयर गरेर सुत्थेँ कि, लाइक हुन्छ नि ममसँगै सँगै सुतिरहेको बानी। अनि अहिले के टाइम भयो म एक्लै रुममा एक्लै छु, त्यसले त्यो टाइममा यो फेजमा चाहिँ अनि कहिलेकाहीँ अब त्यो डराएर पनि काम छैन नि त, अनि सो यस्तो केही आवाजहरू सुनिहाल्यो भने पनि आफूले आफूलाई अब चित्त बुझाउँछु, लाइक के होला होइन होला भनेर टाइपले जस्तो गरेर चाहिँ
हरर मुभीहरू हुन्छ नि, थ्रिलरहरू चाहिँ कतिको हेर्ने गर्नुभएको छ एज अ
मलाई एक्लै हेर्न चाहिँ डर लाग्छ, मलाई डर लाग्छ नै यस्तो चिजहरूमा। अनि फिल्महरू पनि हेर्न पनि डर लाग्छ, साथीहरू त्यस्तो त्यस्तो भयो भने चाहिँ हेरिन्छ, नभए चाहिँ डर लाग्छ नै मलाई।
तपाईँलाई चाहिँ हरर मुभीहरू
अभियसली त्यो त डर लागि नै हाल्छ, तर त्यस्तो धेरै पनि डर लाग्दैन, तर जे अलिअलि डर लाग्छ।
त्यही भएर पनि यो कन्टेन्टले चाहिँ मलाई 2 दिनसम्म लिटरली म सुत्नै डराएको थिएँ कि, एकदमै
एक्लै चाहिँ हेर्दैन म पनि।
ट्रमाटाइज नै हुनुभयो?
ट्रमा भएको थियो मलाई चाहिँ।
कन्टेन्ट अलिकति त्यस्तै त्यस्तै छ, सबैलाई त्यो हुन्छ।
सो अरू हन्टेड स्टोरिजहरू चाहिँ के के सुन्नु भएको छ? किनभने हामी त सुनिन्छ नेपालमा त अझ विशेष गरी धेरै सुनिन्छ होइन, राँके भूतदेखि लिएर कति धेरै कुराहरू हुन्छ, आत्माहरू उठ्छन् रे, भूतले मासु चोर्नेदेखि लिएर कुराहरू केही छ अहिलेसम्म? सानो बेलामा नि, अझ धेरै सानो बेलामा त साथी साथी बसेर पनि कति धेरै स्टोरिजहरू भनिन्थ्यो नि त होइन, कुनै स्टोरिज त्यस्तो याद छ तपाईँलाई सुनेका?
मैले अहिले पनि भने, मैले आँखाले देखेको चाहिँ के पनि छैन अहिलेसम्म त्यस्तो है, तर इभन आफ्नै ममबाट पनि त्यो कुराहरू सुनिरहेको हुन्छ। दाइले पनि अस्ति घर बाहिर नै यस्तो भयो भनेर आयो होइन, त्यो कुराहरू चाहिँ सुन्छ न, आफैले चाहिँ फेस गरेको छैन। तर एउटा एक्सपिरियन्स चाहिँ हामी यही मोदीबेनी फिल्म सुटिङ गर्न जाँदाखेरि जुन रियल घटना भएको स्थानमा नै गएर हामीले सुटिङ गरेको थियौँ, त्यही ठाउँमा जुन ठाउँमा त्यो घटना घटेको थियो त्यही ठाउँमै गएर सुटिङ गरेका थियौँ। अनि अब कस्तो भयो भने त्यो मेन्टल्ली नै अगाडिदेखि नै यो ठाउँमा यस्तो भएको रे भनेर अब त्यो दिमाग गइरहेको थियो होइन। सबैभन्दा डर लागेको पार्ट चाहिँ त्यहाँ गएर सुटिङ गर्न कसरी भन्ने भएको थियो कि
होइन, त्यो त्यो पनि भएको थियो, त्यस्तो घटना पनि भएको थियो, सेटमै भएको थियो।
सेटमा। ए
हामीले चाहिँ कसैलाई सेयरिङ गरेनौँ होइन, तर त्यो हामी जुन ठाउँमा चाहिँ त्यो घटना हुन्थ्यो त्यहीँ नै जुन रियल ठाउँमै गएर सुट गर्दाखेरि त्यो फिल भएको थियो क्या हामीलाई पनि। त्यो भूतप्रेत हामी एक दुईजनालाई थाहा छ होइन, तर त्यो फिल भएको थियो, डराउँछ भनेर हामीले नभने हो, तर त्यो भएको थियो, त्यो रियलमा पनि भएको।
सुटिङमा अब सबै डराउँछ भनेर। अनि त्यो ठाउँमा लिटरली त्यो ठाउँमा चाहिँ अब जो बस्नुहुन्थ्यो त्यहाँ एक दुईजना मान्छेहरू, उहाँहरूले चाहिँ फेरि झन् यस्तो स्क्यारी स्टोरीहरू सुनाइदिनु भयो कि यो ठाउँमा त यस्तो पनि हुन्छ भन्ने टाइपले होइन। अनि त्यो चिजले चाहिँ हामीलाई सुटिङ गर्नलाई चाहिँ एकदमै एकदमै हामी 3-4 दिन चाहिँ सबै युनिट, त्यही भएर त्यो पार्ट चाहिँ हामीले सबैभन्दा फिल्मको एन्डमा सुटिङ गरेका थियौँ ताकि अरू चिजलाई पनि डिस्टर्ब नहोस् भनेर। अनि एकदमै प्रिपेयर भएर सबैजना बिहानदेखि नै, फेरि राति सुटिङ गर्नुपर्ने होइन, अनि बिहानदेखि नै सबैजना मेन्टली नै प्रिपेयर भएर सबैजना सँगै बसेर त्यसरी त्यसरी गरेको थियौँ त्यो चाहिँ।
सो नेपालको फिल्मी इतिहास हेर्ने हो भने एक्सन मुभीले, रोमान्टिक फिल्मले स्थान पाइरहेको देखिएको छ होइन। अब हरर थ्रिलरको कुरा गर्ने भने हालसालै मात्र अब त्यति धेरै थ्रिलर पनि होइन, तर बोक्सीको घरले अलिकति ख्याति कमायो होइन। अब एउटा ट्रेन्ड सेट पनि भइरहेको हुन्छ कि जस्तै एउटा फिल्म चलिरहेको बेलामा त्यस्तै खालको स्टोरी पनि आइरहेको हो कि भन्ने खालको मान्छेको एउटा कन्सेप्सन पनि बसिरहेको हुन्छ क्या। त्यो बेलामा मोदी बेनीले चाहिँ न बोक्सीको घरलाई पो टक्कर दिन आइरहेको हो कि भन्ने एउटा कन्सेप्ट पनि जान सक्छ नि त। के भन्नुहुन्छ यस विषयमा चाहिँ? डिफ्रेन्ट छ कि सेम छ कि होइन, या फेरि ट्रेन्डमै जाउँ कि भन्ने एउटा सोच के छ त्यो फिल्मलाई चाहिँ लिएर चाहिँ?
अब कम्पेरिजनको हिसाबले बोक्सीको घर रिलिज हुनुभन्दा अगाडि नै हामी सुटिङ सेटमा गइसकेको थियौँ। त्यो विषयमा चाहिँ अब बोक्सीको घरको कन्टेन्टदेखि लिएर हामीलाई त्यो केही पनि थाहा थिएन त्यो विषयमा, सो त्यसमा कम्पेयर गर्ने कुरा केही पनि थिएन। र अब ट्रेन्ड त अब समयअनुसार चलि नै रहेको हुन्छ होइन, कसले के मन पराउनुहुन्छ भन्ने कुरा। अहिले I think बोक्सीको घरको रेफरेन्स लिँदाखेरि त्यो चलचित्र पछि पनि फरक फरक किसिमका चलचित्रहरू आइरहेछन् र अब यो कन्टेन्टमा फेरि एकचोटि आउँदाखेरि चाहिँ डेफिनेटली रिफ्रेसिङ त लाग्छ नै, तर कतै पनि त्यो बोक्सीको घर र हाम्रो कन्टेन्टमा चाहिँ कतै पनि त्यो कम्पेरिजन गर्ने त्यस्तो हुनै छैन, किनभने अब कम्पिट गर्न आउने त्यस्तो केही मेटेरियल्स नै छैन, because हाम्रो सुटिङ कम्प्लिट भइसक्दा बोक्सीको घर रिलिज भइसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ कतै रिलेट केही पनि त्यो हुने कतै नै छैन।
जसरी स्टोरीको पक्षमा छ नि होइन, सुपर नेचुरल बिङको कुरा छ होइन, त्यसको नेगेटिभ एनर्जीले चाहिँ कतै मोदी बेनीलाई ह्याम्पर त गर्ने होइन?
मलाई लाग्छ बिल्कुलै गर्दैन, किनभने एउटा रियल स्टोरीमा हामी रियल कन्टेन्टलाई लिएर त्यो भित्र बसेर हामीले काम गरेर हुन्छौँ होइन। मलाई लाग्छ त्यसले कुनै पनि इफेक्ट गर्दैन जस्तो लाग्छ, किनभने त्यो रियल घटना हो जो चाहिँ नेपालको विभिन्न ठाउँमा घट्ने घटना हो। त्यो कारणले गर्दाखेरि त्यसमा इनर्जी पावर यो एउटा त्यो त्यस्तो छैन। जे होस् यो चिजले अझ चाहिँ तपाईँको अडियन्सलाई चाहिँ एक्साइटेड गर्छ होइन, अडियन्सलाई छुन्छ, विभिन्न ठाउँमा घट्ने घटना हो यो चाहिँ। त्यो कारणले गर्दा मलाई लाग्छ त्यसले त्यस्तो नेगेटिभहरू गर्दैन, एकदम बिल्कुलै गर्दैन।
वर्षा चाहिँ तपाईँको त्यो लास्टमा हुन्छ नि लुक्सले नआए पनि काहीँ न काहीँ चन्द्रमुखीवाला पनि आइरहेको थियो होइन, कतिको रिलेट गर्नुभयो चन्द्रमुखीसँग आफूलाई?
त्यो त कतै पनि सोचेन मैले हजुर।
ल कहीँ न कहीँ कतै न कतै भूतप्रेत पो चढिरहेको हो कि भन्ने खालको हुन पनि सक्छ नि त होइन। अब किनभने त्यही त लास्टमा अब तपाईँले कति धेरै सस्पेन्स छ भन्नुभयो, तर कति धेरै कुराहरू दर्शकले अनुमान लाएर पनि हेर्न जानु हुनसक्छ होइन। तर धेरै पछाडिलाई वर्षालाई चाहिँ हलमा दर्शकहरू हेर्न आउनु होला कि नहोला, तपाईँलाई चाहिँ के लाग्छ?
लाग्छ भन्दा पनि I wish हेर्न आइदिए हुन्थ्यो भन्ने नै छ मनमा होइन। अब मलाई हेर्न भन्दा पनि मलाई त अब अहिलेसम्म यो मेरो यो 10th year हो, सो त्यसले गर्दाखेरि 10औँ वर्षसम्म पनि काम गर्ने ऊर्जा दिएकै अडियन्सहरूको सपोर्टले गर्दाखेरि हो होइन। सबैजनाको एप्रिसिएसन, जुन एउटा कमेन्ट्स नेगेटिभ पोजिटिभ जेसुकै होस्, त्यसले नै मलाई यहाँसम्म लिएर आइरहेको छ। तर अब एज इन टिमको हिसाबले चाहिँ केही नयाँ टिम भए तापनि फरक तरिकाले अगाडि बढ्नु भएको छ। र मैले अस्ति पनि मेन्सन गरेको थिएँ, हाम्रो टिम फेरि यति एनर्जेटिक, यति पोजिटिभ माइन्डसेटले आउनु भएको छ कि नयाँ भए पनि उहाँहरू चाहिँ लाग्दैन कि उहाँहरू खटेको देखेर मलाई डर लागिसक्यो, मलाई प्रेसर फिल भइरहेछ कि म यता छक्का पञ्चाको सुटिङमा छु होइन, यता फिल्म रिलिज हुनलाई अब लगभग हाम्रो 15-16 दिन मात्रै छ, तर उहाँहरूको एनर्जी, उहाँहरू खटेको देखेर प्रड्युसर्सहरू, डिरेक्टरहरू त्यो गरे देखेर मलाई प्रेसर फिल भइसक्यो। म आफैलाई चाहिँ मेरो चाहिँ अब कहिले के गर्नुपर्ने भन्ने टाइपको त्यो भइसकेको छ कि। सो यति धेरै मेहनत उहाँहरूले चाहिँ एउटा आफ्नो प्रडक्टलाई गर्नलाई अगाडि बढिरहनु भएको छ। उहाँको पनि इक्वल्ली यति धेरै मेहनत छ। मैले उहाँलाई भेटेको दिनदेखि आजको दिनसम्म म राम्रोसँग सुतेँ भनेर थाहा छैन मलाई, because जहिले पनि सुताएर निन्द्रै लागेन भनेर भन्नुहुन्छ, किन भनेर भन्दाखेरि फिल्मको टेन्सन भन्नुहुन्छ कि उहाँले। सो यति धेरै कन्सर्न र यति धेरै चिन्ता हुन्छ नि एउटा आफ्नो करियर, आफ्नो कामप्रति, त्यो देख्दाखेरि चाहिँ मलाई I hope सबैजनाले तपाईँ सपोर्ट, यो फिल्मले सपोर्ट पाउँछ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ? किनभने तपाईँ त नयाँ नाम, नयाँ अनुहार होइन, दर्शकलाई अझ लोभ्याउनको लागि केही समय लाग्छ पनि होला अझै होइन, के लाग्छ तपाईँलाई?
होइन, मलाई त अब यो वर्ष त अझ म्याक्सिमम् धेरैजना नयाँ अनुहारहरू आउनु भएको छ, त्यो मध्येमा म पनि एउटा नयाँ अनुहारै हो। मैले चाहिँ मेरो तर्फबाट जुन तरिकाले मधुबनी क्यारेक्टर, जुन तरिकाले मधुबनी फिल्ममा म आफूलाई प्रेजेन्ट गरेको छु, त्यो चाहिँ मलाई लाग्छ अभियसली अडियन्सलाई टच हुन्छ होला होइन। म क्यारेक्टर, उहाँहरूले मेरो क्यारेक्टरलाई मन पराइदिनु हुनेछ। यदि सबै कुराहरू राम्रो भयो, फिल्म राम्रोसँग भयो भने मलाई लाग्छ फर्स्ट फिल्मबाटै केही न केही माया चाहिँ पाउँछ जस्तो लाग्छ। त्यो चाहिँ अपेक्षा पनि छ। अब त्यो त सबैजना मिडियाहरूको पनि हात हुन्छ होइन, तपाईँहरूले ठुलो साथ सपोर्ट दिनु होला, त्यही नै भन्न चाहन्छु। I think यदि फिल्म हेर्ने दर्शकलाई चाहिँ क्यारेक्टर छुन्छ जस्तो लाग्छ मेरो क्यारेक्टर।
अब फिल्मको आज ट्रेलर रिलिज भइसकेको छ होइन, अब प्रमोसनमा हिँड्न बाँकी नै छ। चलचित्रको बारेमा विशेष अरू थप कुराकानी अरू पत्रकारहरूसँग अवश्य पनि हुन्छ होइन। Thank you so much तपाईँहरूको लागि।
Thank you हजुरहरूलाई धेरै।
Thank you so much.